चलचित्र अगस्त्यमा सौगात मल्ललाई मास एक्सन हिरोको रूपमा ल्याएपछि पुनः निर्देशक लेखक सौरभ चौधरीले अर्को भर्सटाइल कलाकारलाई आफ्नो एक्सन युनिभर्समा समावेश गरेका छन्। विपिन कार्कीलाई पहिलोचोटि फुल अन एक्सन मास मसाला फिल्ममा मेकर्सले कतिको मजाले स्थापित गरेका छन् र उनी आफै यो लार्जर देन लाइफ संसारमा कतिको फिट भइदिन्छन्। 2 घण्टा 20 मिनट लामो चलचित्रले कतिको बाँधेर राख्न सफल हुन्छ। आउनुहोस् आज कुरा गरौँ साताको दोस्रो एक्सन रिलिज कर्माको।
Cinemaghar app. Available on Android, iOS and smart TVs.
Go and watch the best movies at Ranjana Cineplex New Road. So Karma मैले ठ्याक्कै पिताम्बर हेरेको केही घण्टामा नै हेरेँ र भन्नै पर्ने हुन्छ एक्सन मुभिज भए पनि दुईटै धेरै नै फरक छन्। पिताम्बर अलि बढी मासी, लार्जर देन लाइफ दक्षिण भारतीय शैलीमा छ भने कर्मा यहाँको सामाजिक यथार्थवादतिर पनि ढल्किएको छ र एक्सन जतिको इमोसन, ड्रामा र सस्पेन्समा पनि फोकस रहेको छ। अब राम्रो नराम्रो भनेको होइन, हेरे अनुसार फिल्मको परिकारको विशेषताहरू मात्र यहाँ औल्याएको हुँ। चलचित्रले अलि बढी शीर्ष भूमिकामा रहेको विपिन कार्कीको पात्र कर्मालाई सुरुवातबाट नै केन्द्रित गर्छ। उनको विगतमा झाँक्ने मौका चाँडै नै दिन्छ र एक प्रकारको आत्मीयता बढाउँछ। दो फिल्म पूर्ण रूपमा लिनियर वा सिधा कथ्य शैलीमा भने छैन। जम्प्सहरू यहाँ पनि हुन्छन् र हेर्दा केही नवीनता बेला बेलामा प्राप्त हुन्छ। राम्रा कलाकारहरू छन् र फिल्म पनि न्यूनतक वा मिनिमलिस्टिक तरिकामा बनेको छ। धेरै ठाउँहरू जम्प हुन्न, क्यानभस सानो रहेको छ। कलाकार र पात्रहरूसँग समय बिताउने हामीले मौका पाउँछौँ, सास फेर्ने ठाउँ मिल्छ। विपिन कार्की कर्माको भूमिकामा चलचित्रको ढाँचा फरक भए पनि आन्तरिक अभिनय नै दिन खोज्छन्। उनको र अर्को पावरफुल कलाकार सरिता गिरी जो आमाको भूमिकामा हुनुहुन्छ, दुईको एक सिन भावनात्मक रूपमा निकै प्रभावशाली लाग्यो। त्यस्तो नयाँ सिन त होइन त्यो, तर कलाकारिताले त्यसलाई अझ माथि ल्याएको महसुस भयो। एक्सन वाइज भने विपिन कार्कीबाट अझ आशा थियो। एक स्टन्ट सिन र एक दुई एक्सन सिक्वेन्सेस बाहेक खासै उनलाई फुल अन एक्सन अवतारमा देख्न पाइन्न। कथासँग त्यो केही हदसम्म सुहाउँछ, तर ट्रेलर र फिल्मको बिगिनिङले जे प्रमिस गर्छ त्यो भने कता कता पाइएन जस्तो लाग्यो। उपासना सिंह ठकुरी गीताञ्जलीको भूमिकामा एज युजुअल नेचुरल पर्फर्मेन्स नै रहेको छ, तर पात्र भने अझ रोचक र भावपूर्ण हुन सक्थ्यो होला। भीम नेउपाने मामाको रोलमा अर्को राम्रा कलाकार मुकुन्द भूषाल छन्। पश्चिमको त्यो उपबोलीमा रमाइला लाग्छन्। स्टिरियोटिपिकल पात्रमा पनि उनको कलाकारिताद्वारा केही मिठास मिल्छ। दो ल्यान्डिङ पात्रको एक भिलेनको रूपमा त्यति दमदार भने लागेन र कर्मा र भीमको भिडन्त अझ रोमाञ्चकारी खोजेको थिएँ। दिव्यदेव विजय हमालको भूमिकामा स्ट्याब्लिस मजाले हुन्छन्, तर पछि पात्रलाई प्लटले नै धेरै समातेको हो कि भन्ने महसुस भयो। दो फिल्मको टोनसँग भने उनको पर्फर्मेन्स मजाले गएको छ। सुजान सिलवाल सन्ध्याको रोलमा राम्रो डेब्यू भन्नुपर्छ। स्क्रिन प्रेजेन्स, बडी ल्याङ्ग्वेज सिस्टमले पेलिरहेको युथको रिप्रेजेन्टेसन उनले राम्ररी गर्छिन्। सरिता गिरी अघि पनि भनिहाले, बाँकी खासै त्यो आमाको पात्रलाई देखाइएको छैन। कलाकारिता र पात्रको महत्त्वको हिसाबमा पनि अझ देखाउन सकिन्थ्यो होला। धेरै राम्रा कलाकार हुन्, सो उहाँलाई अझ धेरै फिल्ममा देख्न पाऊँ। बाँकी कलाकारहरूको काम पनि ठिकै लाग्यो। फिल्म अलिक जेनेरिक छ, बिट्सहरू हामीले पहिले नै अनुमान गर्न मिल्ने खालको र कता कता अलि बढी मौखिक रूपमा भावनालाई उत्पन्न गराउन खोजिएको हो कि कर्माको नै नेरेसनबाट, मोनोलगबाट, हरेक जस्तो सिनमा म्युजिकको प्रयोग गरेर त्यो नगरिकन थोरै दर्शकको इमोसनल इन्टेलिजेन्सलाई ट्रस्ट भने फिल्मले अझ गर्न सक्थ्यो होला। व्यवस्था र व्यवहारको बारे फिल्मले बोल्न खोजेको मन पर्यो। शीर्षक भने अलिकति फोर्स लाग्यो, त्यो कुरालाई सेटअप राम्ररी नगरिकन पे अफ गरेको चाहिँ। फिल्मको जेन्टल टोन भने मोस्टली मजाले बगेको छ टेक्निकली र पर्फर्मेन्समा पनि। गीतहरू फोर्सफुल छैनन्, स्ट्याब्लिस दुइटै गीतको राम्रै तरिकाले भएको छ। यो धेरै मेकर्सले बुझ्नुपर्ने पनि कुरा हो। सुशान्त केसीको गीत बिग स्क्रिनमा हेर्दाखेरि भने रमाइलो लागिरहेको थियो। चेज सिन फिल्मको action set piece wise highlight लाग्यो। इमोसनली त्यति हुक नभए पनि काइनेटिकली खिचाइ, स्टन्ट र साउन्डले भने बाँधिरहेको थियो। सस्पेन्सको प्रयोग पनि ठिकै रहेको छ।
पश्चिम रुकुमको लोकेसनको पनि राम्रो इन्टिग्रेसन रहेको छ कलर टोन, सिनेमाटोग्राफी र प्रोडक्सन भ्याल्युमा पनि। ब्याकग्राउन्ड म्युजिक ठिकै लाग्यो। एन्डिङ फिल्मको थोरै सुविधाजनक रूपले भएको हो कि एक प्रकारको क्लाइमेक्स खोजिरहेको थिएँ। ड्रामा वा एक्सनको एक्सपेक्टेसन मिट गर्नुभन्दा फिल्म अलमोस्ट एक सुपर हिरोको ओरिजिन स्टोरीको टाइपको भइदिन्छ एन्डमा, स्पोइल नगरिकन भन्दाखेरि बिसाउनलाई मात्र बिसाएको जस्तो भइरहेको थियो। अल एन्ड अल कर्मा प्रयास असल हो। जेनरिक कथावाचन भए पनि आफ्नै गतिको विकृति विसङ्गतिलाई प्रहार हान्न खोजेको, विधामा थोरै केही नयाँ दिन लक्षित भएको, राम्रो कलाकारिता रहेको, तर जनरबाट एक्सपेक्ट गरिएका थ्रिल्स र एक होलसम अनुभव भने कता कता पूर्ण रूपमा फिल्मले दिन नसकेको हो कि मेनली एन्डिङमा महसुस भयो, भावना र क्रियामा भन्दा मौखिकमा बढी केन्द्रित भएको हो कि भन्ने फिल्म हेरिसकेपछि लाग्यो। चलचित्रलाई म दिन चाहन्छु 5मा 2.5 स्टार्स। कर्मा नेपालभरिका सिनेमा हलहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ तल कमेन्ट बक्समा खुलेर आफ्नो ओपिनियनहरू पनि सेयर गर्न सक्नुहुन्छ। यो हप्ता कर्मा र पिताम्बर नेपाली सिनेमा हलहरूमा रिलिज भएको छ भने सिनेमाघर एपमा नयाँ वर्ष 2082 सालको उपलक्ष्यमा यो सालका एक सुपरहिट र एक हिट फिल्म बोक्सीको घर र मनसारा पनि रिलिज हुँदैछ। सिनेमाघर एपमा गएर तपाईँले यो एक दुई सालका नै उत्कृष्ट नेपाली फिल्महरू घरमै बसेर हेर्न सक्नुहुन्छ। अब घरमै बसेर आफ्नो परिवारको साथमा latest and the best Nepali फिल्महरू हेरी इन्जोयमेन्ट लिनुहोला। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्म्सको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।